यो आन्दोलन के को लागि?
हाम्रो आन्दोलन 11 महिना भइसक्यो, तलब खान पाएका छैनौँ।
तपाईँहरूको माग सम्बोधन गर्नको लागि त्यस्तो केही प्रयास भएको छैन?
हालसम्म कुनै पनि प्रयास भएको छैन।
सम्बन्धित निकायले चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गरेन भने तपाईँहरू कति दिनसम्म धरनामा बस्नुहुन्छ?
जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म हामी सबै कर्मचारीहरू धरनामा बसिरहनेछौँ।
बुँदागत रूपमा तपाईँहरूको माग के हो?
बुँदागत रूपमा 1 नम्बरमा सम्पूर्ण कर्मचारीको तलबको व्यवस्थापन हुनु पर्यो। दोस्रोमा सम्माननीय सर्वोच्च अदालतले फैसला गरेको श्रम ऐन 2074 लागू गर्नु पर्यो।
तपाईँले तलब चाहिँ किन नपाउनु भएको 11 महिनादेखि?
तलब किन नपाएको कारण के भन्छ, हाम्रो त्यहाँ जति पनि हाम्रो वन पैदावारको काठहरू थियो, सरकारले रोयल्टी बढाइदियो, क्युफिट बढाइदियो, त्यस कारणले पनि व्यापारीहरूले काठ नउठाइदिएपछि हाम्रो काठ बिक्री नभएपछि हामी तलबबाट वञ्चित हुन पुग्यौँ।
मेरो नाम चाहिँ छत्रबहादुर डुम्जन लामा।
के को लागि धरनामा आउनुभयो?
हामीले चाहिँ विगत 2079 साल भादवदेखि हालसम्म 11 महिनाको तलब भत्ता नपाएको हुनाले हामी यो आन्दोलन बाध्य भएर गर्न लागिरहेका छौँ र गर्दै पनि छौँ। बालबच्चा छोराछोरीहरू अब एकदम अन्तिम अवस्थामा पुगिसक्यो होइन, खाना नपाएर समस्या भयो। हामीले सरसापट गर्दा गर्दा अहिले हामीलाई पसलेहरूले पनि उधारो दिन छोडिसक्यो, तिमीहरू कस्तो खालको जागिरे खान्छौ, 11 11 महिनासम्म पनि तलब दिँदैन, के भएको हो भनेर यस्ता समस्याहरूले हामीलाई झेलिराखेको छ। र यो झेलिरहेको अवस्थामा पनि अब बाध्य भएर झेल्दा झेल्दा नसक्ने हाम्रो कुराहरू हामीले भन्दा भन्दा पत्रचार गर्दा गर्दा नसुनेपछि बाध्य भएर हामीले यो आन्दोलनको उपाय चाहिँ अपनाउनु परेको हो।
उहाँहरूको माग सम्बोधन गर्नको लागि हजुरले सडकमा पनि ऐक्यबद्धता जनाउनु भएको छ। सदन र सडकमा हजुरको भूमिका के रहन्छ?
मेरो भूमिका अब ऐक्यबद्धता जनाउँछु। मेरो मूल अहिले चाहिँ सदन हो, सदनमा म यो कुराको आवाज उठाउँछु।
तपाईँलाई लाग्छ उहाँहरूको माग सम्बोधन होला, यो सरकारले सम्बोधन गर्ला?
जायज छ। यो माग श्रमजीवीहरूको माग हो, यो कुनै तस्कर माफियाहरूको माग होइन, यो दिनभरि आफ्नो श्रम गर्ने मान्छेहरूको माग हो र यो कमजोर राज्य संस्थाको परिणाम हो। अब हरेक सेक्टरका राष्ट्र सेवकहरू सजग हुनुपर्ने जरुरी छ। उहाँहरूले पाउने पारिश्रमिक कुनै पनि बेला तपाईँहरूले पाउने पारिश्रमिक अब नपाउने स्थिति आउन सक्छ भन्ने कुरो यो सूचना हो। यो माग राज्यले पुरा गर्नुपर्छ। यदि पुरा गर्न सक्दैन, यस्ता श्रमजीवीहरू, यस्ता गरिखाने वर्गहरूको माग पुरा गर्न सक्दैन भने राज्य सत्ता छोडिदिए हुन्छ।
माग पुरा गर, पुरा गर, पुरा गर। सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? 11 महिनाको तलब दे।
वनको संरक्षण गर्ने मान्छेले तलब पाउँदैन भने त्यो वनको कसरी संरक्षण हुन्छ? तपाईँहरूको साथमा म सदनदेखि सडकसम्म म ऐक्यबद्धता जनाउँछु। तपाईँहरूको खाता खातामा पैसा जाने वातावरण।